फाइनली welcome छ मेरो च्यानलमा सबैजनालाई।
New day new vlog.
New day new vlog. आज चाहिँ यो ठ्याक्क पुलदेखि मैले स्टार्ट गरेको छु। आज चाहिँ हामी कहाँ जान्छौँ भने ट्याक्कसँगले खोलै जाने हो। जानु चाहिँ बेतेनी भन्ने ठाउँमा पौडी खेल्नु प्लस निङ्गुरो खोज्नु।
बेतेनी भन्ने ठाउँ।
अनि निङ्गुरो हामी दामी लिएर आउनेवाला छौँ। अनि मेरो सालोले चाहिँ अस्तिदेखि मैले निङ्गुरो खोज्नु चाहिँ लैजाऊ भनिरहेको थिएँ। अनि फाइनल्ली आज हामी यो भाइको एकदम यो बसन्तीमा घरसम्म जाउँ न भनेको भाइले यति लोभी छ कि घरसम्म पनि लगेन, टायर पड्किन्छ, तपाईँ मोटो हुनुहुन्छ, नचढ्नु भनेर चाहिँ दोहोऱ्याउँदै दोहोऱ्याउँदै गइरहेको छौँ। अनि भाइको घर चाहिँ उतै हो, यही पुलले हाम्रो अलिकति छेकिरहेछ, वारिपारी छ हाम्रो चाहिँ। अनि हामी चाहिँ अब त्यहाँ निङ्गुरो खोज्नु जान्छौँ, पौडी खेल्नेवाला छौँ। के कस्तो हुन्छ तपाईँहरूलाई म भिडियो त देखाइहाल्छु। भाइ, एक दुई शब्द भनिदेऊ त, आज हाम्रो यात्रा के कस्तो हुन्छ?
यस ल। अब भेना त्यो ठाउँमा निङ्ग्रो चाहिँ मैले अहिलेसम्म खोजेको चाहिँ छुइनँ कि, तर निङ्ग्रोहरू धेरै पाउँछ अरे क्या माथि गयो भने। अनि पौडी खेल्ने ठाउँ त डिजाइन डिजाइनको छ। आज त्यो झर्ना पनि पुऱ्याउँछु म तपाईँहरूलाई, हामी पौडी खेलेको झर्ना पनि पुऱ्याउँछु।
हो, झर्ना पनि पुगिन्छ। ल त साथी हो, एकछिनमा भेटौँ।
लास्टमा बसेर चाहिँ हेर्थ्यौँ बरु उहाँहरूले।
हेर्नु पऱ्यो। ल, हाम्रो यात्रा चाहिँ खोलातिरको छ है। अझै हाम्रो साथीहरू भेट्नु बाँकी नै छ। हामी चाहिँ गइरहेछौँ चट्टसँगले।
जाने नि, जाने।
अब खोला चाहिँ त्यो माथि डाँडाको यो चेपचेपमा छ खोलाहरू चाहिँ। अब हामी त्यहीँ गएर तपाईँहरूलाई म देखाउनेवाला छु। हामी चाहिँ यसरी सिरुगाडीमा हिँडिरहेछौँ। टिकाराम भाइ पछाडि गफ हान्दै हिँडिरहेछ। सन्देश सर, एक दुई शब्द भनिदिनु न।
सन्देश सर गइयो त।
ल, हामी चाहिँ आज माछा पक्रिने, खास गरी माछा।
समुद्र
अनि अब धेरै गर्मी छ हाम्रो ठाउँमा चाहिँ, त्यही भएर चाहिँ अब आज चाहिँ हामी पौडी खेल्ने, हाम्रो भेनालाई धेरै पौडी खेल्ने रहर छ अरे, त्यही भएर हामी माछा पनि पक्रिने रमाइलो गर्छौँ।
समुद्र समुद्र चाउचाउ लिएर आएको छु ए उसम्म कर्म उसम्म कर्म।
आज धेरैजनाको ग्रुप छौँ हामी, आज रमाइलो गर्छौँ है ल।
ल त साथी, एकछिनमा भेटौँ ल। सन्देश सरले पनि आज रमाइलो गर्नुपर्छ भनिसक्नुभयो। अब हामी त्यहीँ गएर खोलामा तपाईँहरूलाई भेट्छौँ।
Welcome back.
ल, यस्तै लाग्दै थियो र मैले यहाँनिर।
दिनै भएन यार, तर कोही पनि। ल सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा।
ल ल, सुनिल चाहिँ कसरी निक्ल्यो देख्न सक्नुहुन्छ हामीलाई चाहिँ तर्साउनुको लागि।
200को टाउमा खानु आज त दाजु 200 होइन, पैसा खर्चै गर्थ्यो भन्दा पनि पाउन त्यही काँचो माछा गङ्गटा खाए मात्रै।
ल त साथीहरू, एकछिनमा खोलामै भेटौँला।
लाइटर कसैले बोक्नु?
बोक्नु भएको छ आज हाम्रो सानो।
त्यसो भए त भोकले म
छेउमा छिया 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 चिया।
ओ भेना झरो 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 झरो, ऊ त्यो भर्खरको झरेको यो भर्खर। ल हजुरहरू, हुँदैन किरा।
किरा किरा यो हुँदैन, दुलो।
ल आँपको चाहिँ यति धेरै बगान छ है हजुरहरू, यति धेरै बगान छ। अनि हाम्रो भिनाजुको भ्लगमा आज चाहिँ हेर्नुहोस् हजुरहरू, this is a mango, it is a पाकेको, आइएमलाई जिन्दगी युवरलाई साँचेको सारी लाइन्स पनि हान्छु नि त। अनि आज हामी सालो भेना टक्कसँगले जाँदैछौँ त्यहाँ माथि अनि चौचौ सौचौ किन्न आएको हामी चाहिँ चौचौ सौचौ लगेर हामी चाहिँ सट्टोसँगले गएर हजुरहरू आज के गर्ने भन्दाखेरि भिनाजुले चाहिँ भन्दै हुनुहुन्छ, भेना सालो आज म अरू माछा चाहिएन मलाई, निङ्ग्रो एक दुई मुठा लियो भने दिदी खुसी हुन्छ, त्यही कारणले गर्दा मलाई निङ्ग्रो चाहियो भन्दै हुनुहुन्छ। सो त्यही हो, आउनु क्या भेना, लोभ नगर्नु, म्याङ्गो लभर हो हजुरहरू हाम्रो भेना। हेर्नु नि हो, आम्मामा, हातभरि आम्मामा हेर्नु त लु।
आऊ मलाई हो त्यही त भनेको त तिमीलाई।
ल, हाम्रो चाहिँ आज खोलामा माछा खोज्ने कार्यक्रम भइरहेछ है।
त्यो खालको जोसले माछा
ए, यसरी शीतल गर्दै
होइन, कुन खालको चस्मा हो, माछा पुरै अँध्यारो बनाइदिने यार।
भाइले चाहिँ चस्माको कुरा गर्दैछ
कसम यहाँ आउनु मारिन्छ।
हो।
ऊ त्यो भेना त्यहाँनिर छेक्नु त यो यति नै माछा लाग्दैछ।
अनि यतादेखि गइसक्यो नि।
यहीँ छ क्या यो बिचमै आउने, यहीँ हो क्या त्यो माछाहरू। तर मार्न चाहिँ सकिँदैन होला। हता थुन्नु त यो केटाहरूले माछा मार्छ जस्तो मलाई लागेन। हामी नै बल गरौँ। हता थुन्नु भयो भने माछाहरू आउने यहीँ हो क्या। म यहाँ साँघुरो बनाइ टोपाल्थेँ। यो माछा एउटा यहाँ निकै मजा मजाको कुद्दै थियो क्या, एउटा दुइटा। ए मछुवारा थियो, मछुवाला थियो नवीन राई कि केले त्यसलाई पुरा भाइरलै गरेको थियो। यहाँको माछा त अब मरेन त।
मरो सक्यो अब। ल, हामीले चाहिँ माछा छेकिसक्यौँ है साथी हो। माछा छेकेर अब यहाँ मार्दैछौँ। यसरी यहाँ छेकेँ मैले। अब यहाँ माछा चाहिँ यस्तो हुन्छ साथी, माछा चाहिँ मसिनोहरू हो यस्तै माछा चाहिँ यहाँ मर्नेवाला छ। कुनै त ठुल्ठुलो छ हौ सुनि।
अब चाहिँ यिनीहरूको चलपल हुन थाल्यो क्या।
ल
यो माछाहरूलाई त त्यस भाग्ने दिनै हुँदैन भएन, यिनीहरू छ क्या।
ल फाइनली हामी चाहिँ यहाँ अझै खोलामै छौँ। अनि यहाँ चाहिँ दामी आनन्द पहाड छ। यहाँनिर फाइनल्ली हामी माछा मारिरहेछौँ। माछा चाहिँ कसरी मारिरहेछौँ भन्दाखेरि पानी छेप्दै यस्तोलाई टक्क यहाँनिर सानो खोला छ, अनि पानी यता कटाउने अनि त्यता मार्ने, फेरि यताको उता गर्ने हो। त्यसरी मजाले हामी मार्दै हिँडिरहेछौँ। यो चाहिँ देख्न सक्नुहुन्छ यति दामी ठाउँ छ, यति दामी ठाउँ छ गर्मीमा। अब यहाँसम्म चाहिँ घाम लाग्दै थियो, अब यहाँदेखि उँभो चाहिँ चेपचेप आउँछ पहाडको फेदफेदतिर। मजाले हामी चाहिँ माछा मारिरहेछौँ। अनि भिडियो के कस्तो हुन्छ सबैले माया चाहिँ देखाइदिनु पऱ्यो। म चाहिँ अलिकति माथितिर आएर अलिक शीतलमा बसेको छु, साथीहरू चाहिँ अलिक तलतिर मार्दैछ माछा। अनि माछा के कति मार्छौँ तपाईँहरूलाई म एकछिनमा देखाउनेवालै छु। हाम्रो टिकाराम भाइले चाहिँ आज खुकुरीले माछा काट्दैछ, देख्न सक्नुहुन्छ है। भाइ काट त एउटा माछा। हो यस्तो खुकुरीले पनि माछा काट्दैछ। पर एउटा मृगा हिँडिरहेछ, टक्कसँगले त्यो मृगा हिँडिरहेछ त्यहाँ। माछा आज के कति मारिन्छ भाइ? ए भाइ
माछा आज मारिन्छ भेना तरै।
हो
हस् यहाँ दुवाले छेक्ने अब।
हो यसरी हिँडिरहेछ भाइ जोसिएर, मारिन्छ है भनिरहेछ। म पनि त्यही आशले चाहिँ हिँडिरहेको छु। अब के कति मारिन्छ थाहा छैन अहिलेसम्म। एक दुईवटा चाहिँ पक्रिसकेको छौँ, अझै मार्नेवाला छौँ हामी। ल त साथी एकछिनमा भेटौँला। ल हाम्रो माछा मारेको चाहिँ यस्तरी हुन्छ है साथी हो, यसरी माछा हामी मार्छौँ।
माछा मारे यति गरेपछि त खाइन्छ।
माछा नमर्ने त कुरै भएन होइन।
अनि पक्र माछा चाहिँ भरे बेजत होला नि फेरि।
ल साथी हो यसरी
अहिले त माछा त ठुलै निकाल्नुपर्छ है।
भिडियोमा चाहिँ यहाँ आउनु पऱ्यो है सुनिल।
ओ सुनिल, माछा चाहिँ खतरै निकाल्नुपर्छ यहाँबाट।
ल
माछा त अनि यहाँ छ भने त म पक्रिहाल्छु, अब थिएन भने के जान्नु होइन।
आयो माछा अब चाहिँ यता झरिसक्यो सुनिल।
होइन एउटा थियो मलाई अघि यसले चकमा दिइरहेको छ क्या।
उयो छ। आमा ठुलो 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 भेगु त
यो वाला
त्यहीँ छ, त्यहीँ
उफ्रिनेवाला
थेत
उफ्रिनेवाला माछा पक्रै केटाले।
त्यहाँ छ, भेट्यो हो त्यही हो।
यो रहेछ, त्यही भन्नुभएको होला है।
यत्रो माछा आयो गाइस। यो अर्ग्यानिक हो नि। के अरे यसको नाम? हिले।
हिले कतले हिले भन्ज्याङ कतले भन्ज्याङ
फेरि कुद्दै।
त्यो चाहिँ तपाईँ खानु।
यसरी आज चाहिँ खोलामा हामी रमाइलो गरिरहेछौँ। माछा मार्नुभन्दा पनि यसो गर्मीमा शीतल होस् न भनेर मजाले यसरी खोलामा रमाइलो गर्दै माछा खोज्दै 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 हिँड्दैछौँ है साथी। ल है देख्न सक्नुहुन्छ यस्तो दामी छ यहाँ चाहिँ, यस्तो दामी छ ठाउँ चाहिँ। ल हामी चाहिँ अझै पनि खोलामा मजाले हिँडिरहेछौँ है। माछा चाहिँ देख्नुहुन्छ साथी हो, यस्तो पाइन्छ है यहाँनिर यो माछा चाहिँ।
ल माछा चाहिँ यस्तो खाइन्छ है साथीहरू मारेर। ल फाइनल यस्तो छ है ठाउँ चाहिँ। माछाहरू पनि तपाईँहरूलाई मैले देखाइरहेको छु। ठाउँ चाहिँ यस्तो छ है यहाँनिर चाहिँ। आमामामा, यस्तो खोलामा माछा चाहिँ त्यस्तो पाइन्छ है, दामी माछाहरू चाहिँ। अनि हो यसरी माछा हेर्दै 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 आज चाहिँ हिँडिरहेको छौँ। अलिअलि पक्री पनि रहेको छौँ। दामी छ माछा चाहिँ, आनन्द शीतल। माछाहरू चाहिँ पुरा कुदिरहेछ, माछाहरू चाहिँ कुदिरहेछ। बाँदर कि के कहाँ के कराइरहेछ। ल यसरी हामी चाहिँ हिँडिरहेको छौँ।
के दिएको छ त?
अनि भन न।
मनिष भएन त्यसो तपाईँहरू तिनजना मजाले घुम्दै जानुहोस् कि, अब एक्लै कसरी जान्छ त्यतिर माथि उनीहरू माछा खेल्नु गएको हो, म सघाइदिन्छु।
कसरी एउटा स्टिम पो छ त मेरो पनि।
भारी कहाँ निकाले सागिरहेको होइन?
ल फाइनल्ली हाम्रो चाहिँ आजको यात्रा यहीँसम्म हो।
अर्कोचोटि चाहिँ उयो सोल्टी, अर्कोचोटि चाहिँ मजाले उयो गरेर
अँ त्यही गर्नुपर्छ।
भएन यो।
आज चाहिँ ल साथी हो, हामी चाहिँ यहाँनिर आजको खाजा खुवाइ चाहिँ ठ्याक्क चिसो पानी भन्ने ठाउँमा है, चिसो पानी भन्ने ठाउँमा मजाले
कोही बेला त माछा बजिया मार्नै सकिएन, त्यही भएर अब भनेको चाहिँ हामी
सकिएन सकिएन। ल
मेरो बस्ने ठाउँमा बसिरहेको छु, बस्ने ठाउँमा बसिरहेको छु यो।
आमा मेरो
ओइल दिनु त खानुभन्दा
वेल
ओइल माने ओनियन ओइल, माल मसला मजाले
तेल
मिठो छ।
नखाँदो रहेछ सन्देश।
खोइ तपाईँ खोल्नु न, खोल्नु न।
अझै भोक चाहिँ अझै माथितिरसम्म हिँडेको भए चाहिँ डरहरू थियो है।
हो त्यो चाहिँ सही कुरा गर्नुभयो।
तर अल्छी गयो टिका राम्रो। ल त बस त सबैजना, सल्लाह गरौँ
अल्छी के जाने भने माथि भारी भएकैसम्म जाउँ न त, जोस छ भने
सल्लाह गरौँ भनेर चाहिँ यहाँनिर
माथिसम्म जाने भने पनि जाउँ।
फाइनली हामी चाहिँ खोलाको यात्रा सकेर फर्किसक्यौँ। नुहाइ धुवाइ चाहिँ राम्रो भयो। त्यो माथि चिसो पानी भन्ने ठाउँमा मजाले मैले चाहिँ नुहाएँ। अब यहाँनिर ठ्याक्क हामी फर्किँदैछौँ। के कस्तो हुन्छ भिडियोलाई हेर्दै गर्नुहोला। त्यसपछि म घर पुगेर म भिडियो इन्ड गर्नेवाला छु। अहिले चाहिँ हामी यसरी फर्किरहेछौँ, मजाले फर्किरहेछौँ। आजको यात्रा चाहिँ एकदम दामी भयो। माछा त त्यस्तै हो, अलिअलि मारियो। ल त साथी, एकछिनमा भेटौँला। हो यसरी फर्किरहेको छु। ल साथी हो, अहिले चाहिँ हामी खोलादेखि पनि निक्लिसक्यौँ। खोलादेखि पनि हामीले खोला छोडेर अब घरतिर लागिरहेछौँ।